नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरू सबैलाई स्वागत छ। म मेनुका डुम्जन। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो बिहिबार एनटिभी इटहरी च्यानलबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगरलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकाले सुरु गरेको फुटपाथ अतिक्रमण हटाउने अभियान सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाले थालेको फुटपाथ अतिक्रमण हटाउने अभियान र आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीबारे विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले पुनः फुटपाथ अतिक्रमण हटाउने अभियान सञ्चालन गरेको छ। फुटपाथमा राखिएको सामान, निर्माण सामग्री लगायत हटाउन पहिलो चरणमा जानकारी गराउने र दोस्रो चरणमा सामान बोकेर लैजाने नीति विराटनगर महानगरपालिकाले लिएको छ। महानगरपालिकाले सुरु गरेको फुटपाथ अतिक्रमण हटाउने अभियानको स्थानीयले प्रशंसा गरेका छन्। अहिले विराटनगर मेन रोड सफा र हेर्न लायकको बनेको छ। फुटपाथ अतिक्रमण हटाउने अभियानको क्रममा विस्थापित भएका ससाना व्यापारीहरूलाई भने पुरानो गुद्रीमा अर्को व्यवस्था नभएसम्मका लागि व्यापार गर्न छुट दिएको विराटनगर महानगरपालिकाले जनाएको छ। आजको पहिलो प्रस्तुतिमा विराटनगर महानगरपालिकाले थालेको फुटपाथ अतिक्रमण हटाउने अभियान सम्बन्धी रिपोर्ट।
विराटनगर महानगरपालिकाले सुरु गरेको फुटपाथ अतिक्रमण हटाउने कार्यको नगरवासीले प्रशंसा गरेका छन्। फुटपाथमा राखिएको सामान हटाइएपछि अहिले विराटनगर मेन रोडको स्वरूप नै भिन्नै देखिएको छ। आफ्नो पसल बाहिर फुटपाथमा सामान राख्दा पैदल यात्रुलाई हिँड्न असजिलो भएको र सडकमा नै व्यापार व्यवसाय गरेको गुनासो आएपछि महानगरपालिकाले फुटपाथ अतिक्रमण हटाउने अभियान थालेको हो। अभियान अन्तर्गत पहिलो चरणमा विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीको नेतृत्वमा नगर प्रहरी, नेपाल प्रहरी र ट्राफिक प्रहरीले स्थानीयलाई सम्झाइ बुझाई सडकमा राखिएका सामग्री हटाउन, निर्माण सामग्री नराख्न र मोटरसाइकल धुने कार्य नगर्न अनुरोध गर्नुभएको थियो।
यो हिँड्ने रोड लाइन चाहिँ हामीले क्लियर गर्नको लागि, पेटी चाहिँ हिँड्नको लागि काम हो, व्यापार गर्नको लागि होइन। तसर्थ यसलाई चाहिँ क्लियर गरौँ, हिँड्न सहज हुन्छ भनेर। अहिले यहाँले पनि सुन्दै गर्नुभयो होला, मैले सबैलाई भन्ने गरेको छु, यो चाहिँ महानगरपालिकाको मेयर उपमेयर हामीको लागि मात्रै गरे होइन, सम्पूर्ण विराटनगरवासीको लागि चाहिने हो भने गर्ने हो भनेको छ। उहाँहरू सबैजनाले अपनत्व लिनुभएको छ। हामी यसलाई सधैँभरि चाहिँ यसरी नै राख्छौँ भन्नुभएको छ। बेला बेलामा महानगरको पनि अनुगमन रहन्छ र यसले निरन्तरता पाउँछ।
वैशाख 11 गतेदेखि सुरु गरिएको फुटपाथ अतिक्रमण अभियान भन्दा अगाडि 2 दिनसम्म माइकिङ गरेर व्यवसायी र घरधनीहरूलाई फुटपाथ अतिक्रमण हटाउन सचेत गराएको थियो। पहिलो चरणमा सम्झाउने र दोस्रो चरणमा सटर बाहिर राखिएका सामान नगर प्रहरी र नेपाल प्रहरीले बोकेर लैजाने नीति लिएको विराटनगर महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले सुरु गरेको फुटपाथ अतिक्रमण हटाउने अभियान राम्रो भएको र यसलाई निरन्तरता दिन स्वयं व्यापारीहरूले पनि आग्रह गरेका छन्।
यो त राम्रो हो, सधैँ कन्टिन्यू गरिदिनु भयो भने अति खुस म चाहिँ, किनभनेदेखि कस्टमर त तपाईँको अब सामान देखेपछि आफै आइहाल्छ नि, खोज्दै आउने हो नि त, बाहिर देखाएर मात्रै आउने होइन नि ग्राहक चाहिँ है। तर कन्टिन्यू चाहिँ हुनुपर्छ। अब 10-8 दिन 15 दिन गरेर चाहिँ छोडेपछि अब सबैको मन बिग्रिन्छ, मैले अर्कोले अर्कोले झुन्डाउने हुन्छ, राख्ने हुन्छ। त्यसैले निगरानीमा राख्नु, सधैँ यस्तो गर्नुहोस्, बजार सफा हुन्छ, राम्रो हुन्छ।
विराटनगर महानगरपालिकाले यस अघि पनि फुटपाथ अतिक्रमण हटाउने प्रयास गरेको भए पनि नियमित अनुगमन नगर्ने गरेकाले पुनः व्यापारीहरूले सडक पेटीमा सामान राख्ने गरेका थिए। फुटपाथ अतिक्रमण हटाउने अभियानका क्रममा सडक र फुटपाथमै तरकारी, फलफूल र अन्य सामग्री बिक्री वितरण गर्ने साना व्यापारीहरूलाई अर्को व्यवस्था नभएसम्म पुरानो गुद्रीमा पसल लगाउन दिने भएको छ। नेपाली नागरिकताका आधारमा एक परिवारको एक जनालाई पुरानो गुद्रीमा पसल राख्न दिने तयारी गरिएको विराटनगर महानगरपालिकाले जनाएको छ। सडकमा व्यापार गर्ने करिब 100 साना व्यापारीहरू विस्थापित भएको बताइएको छ।
फुटपाथ अतिक्रमण हटाउने अभियान सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
विराटनगर महानगरपालिकाले यो पेटीको काम जुन गरिरहेको छ यो एकदम राम्रो काम गरेको हो, तर अझै पनि अब यो स्वच्छ को लागि अभियानमा केही न केही सहयोग गर्नुपर्ने देखिन्छ। फोहोर मैला व्यवस्थापन चाहिँ अलिक व्यवस्थापन राम्ररी गरेर विराटनगरलाई अझै हराभरा सुन्दर बनाउनु पर्ने ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब व्यापारीहरूलाई चाहिँ अहिले जुन तरिकाको यो बाहिरपट्टि राखेका जुन फुटपाथको कुरा अहिले हाम्रो चलिरहेको सन्दर्भमा चाहिँ अहिले हामीले पनि जनचेतनाको लागि त व्यापारीलाई भनिरहेका छौँ, तर तत्काल हटाउने अवस्था चाहिँ किन भइरहेको छैन भने अब कतिजना व्यापारीले चाहिँ के भन्छन् भने हामीले संरचना पास गरेरै हामीले यो राखेका हौँ भन्ने कुरा आइरहेछ। अनि त्यसले गर्दा पनि अलिक अन्यलको अवस्था के भइदियो भन्दाखेरि त्यहाँ खर्च भइसकेको छ, अब हामीलाई सुन्दर पनि सडक बनाउनु छ। अब यो यति चाँडो चाहिँ नगरिकन बिस्तारै बिस्तारै प्रोसेसमा चाहिँ व्यापारीलाई पनि सहज होस् त्यो तरिकाले चाहिँ गर्नको लागि चाहिँ म नगरपालिकाले आह्वान गर्न चाहन्छु।
विराटनगर महानगरपालिकाले सुरु गरेको फुटपाथ अतिक्रमण हटाउने अभियानले प्रशंसा पाइरहेको बेला महानगरपालिकाले सुकुम्बासीलाई हटाउने कुनै योजना नभएको जनाएको छ। विराटनगर महानगरपालिका क्षेत्रमा करिब 3600 सुकुम्बासीहरू रहेको तथ्याङ्क भए पनि उनीहरूको पुनर्स्थापनका लागि विकल्प तयार नभएसम्म नहटाइने विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले जानकारी दिनुभयो। फुटपाथ अतिक्रमण हटाउने अभियानको स्थिति, मनसुनजन्य प्रकोपको तयारी, सुकुम्बासी व्यवस्थापनको चुनौती र आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारीबारे आज हामीले विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति उपप्रमुख शिल्पा निराला कार्कीसँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जुन अहिले तपाईँहरूले जुन विराटनगर महानगरपालिकाले अहिले चाहिँ सडकहरू फुटपाथ व्यवस्थापन गर्दै हुनुहुन्छ, यो चाहिँ किन गर्नुभएको यति बेला?
यति बेला भन्दा पनि विराटनगरमा सडक पेटीमा सटरभित्र बस्ने व्यापारीहरूले चाहिँ नि सामान बाहिरसम्म ल्याएको कारणले गर्दाखेरि त्यो आवत जावत गर्न हिँड्नलाई चाहिँ नि अप्ठ्यारो महसुस भएको र त्यसलाई चाहिँ नि व्यवस्थित गर्न ठाउँ भएको र त्यसलाई चाहिँ व्यवस्थित गर्दा चाहिँ नि सहजै सबैजनालाई आवत जावत जान सहजीकरण हुने र कसैलाई पनि त्यसले अप्ठ्यारो नपर्ने, व्यापार व्यवसाय गर्न पनि अप्ठ्यारो नपर्ने भन्ने कुराले लागेर चाहिँ नि हामीले सबैसँग सहकार्य समन्वयन गरेर रोड क्लियर गरेर आवत जावत गर्नलाई चाहिँ सहजीकरण गर्नको लागि गरेको हो।
बालेन्द्र शाहको नेतृत्वमा सरकार आइसकेपछि काठमाडौँमा सुकुम्बासीहरू चाहिँ उ गर्ने थालेपछि अनि विराटनगरले पनि सुरु गर्यो भन्छन् नि।
होइन, हामीले सुकुम्बासीलाई अहिले हटाउने भन्ने कुरा महानगरको कुनै पनि त्यस्तो नीति आइसकेको छैन। सङ्घीय सरकारको नीति अन्तर्गत काठमाडौँमा सुकुम्बासी व्यवस्थापन भयो, त्यो हल्ला अहिले विराटनगरमा पनि छ। अब माथिबाटै पत्रचार भएर कार्यान्वयन गर्ने भन्ने पत्रहरू चाहिँ नि आइरहेको सिडिओ कार्यालयमा भन्ने हामीले पनि जानकारी पाएका छौँ। तर महानगरले आफूले चाहिँ नि विराटनगरमा भएका सुकुम्बासीहरूलाई चाहिँ नि पहिला कहाँ राख्ने, कति सुकुम्बासी छन्, ती सबै कुराको चाहिँ नि हामीले अध्ययन नगरेर उनीहरूलाई व्यवस्थापन गर्ने ठाउँ व्यवस्थित नबनाइसकेर र यो मौसम अनुकूल पनि नभएको कारणले अहिले महानगरको चाहिँ आफ्नो नीति छैन।
अनि यो जुन तपाईँले जुन फुटपाथ व्यवस्थापन जुन सुरु गर्नुभयो नि, अलिकति केन्द्रमा चाहिँ नयाँ सरकार आएपछि चाहिँ तपाईँलाई अलिकति बढी इनर्जी प्राप्त भएको
होइन होइन, महानगरले पहिला पनि गरेको हो होइन। पहिला पनि हामीले ट्राफिक व्यवस्थापन गरेका हौँ, रोड क्लियर गरेका हौँ र त्यो बेला चाहिँ हामीले त्यो नीति अपनाइरहँदाखेरि त्यतिखेर चाहिँ त्यति प्रभावकारी भएन। त्यो प्रभावकारी नभइसकेपछि हामीले पछिल्लो चरणमा चाहिँ नि ट्राफिक, सिडिओ, विराटनगरका उद्योगी, व्यापारी, व्यवसायी सबैसँग चाहिँ नि अहिले पछिल्लो चरणमा चाहिँ नि पहिले गरेको चाहिँ नि हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। निरन्तरता दिन नसके पश्चात चाहिँ नि अहिले पछिल्लो चरणमा चाहिँ नि हामीले सबैसँग समन्वयन गरिसकेपछि विराटनगरवासी सबैले अपनत्व लिने हो त यसरी गर्दाखेरि भन्दा सबै उद्योगी, व्यापारी, व्यवसायीहरूले चाहिँ नि होइन यो क्लियर गर्नुपर्छ र यसले गर्दा कुनै पनि व्यापारीलाई चाहिँ नि असहज हुँदैन, अप्ठ्यारो हुँदैन भनेर गरे हो। कुनै केन्द्रीय नीति आएर यहाँ गरेको होइन।
अनि जस्तै अब अहिले यो यत्रो दिनसम्म अघि पनि भन्नुभयो, यो जुन हामीले पहिले पनि गरेका थियौँ तर कार्यान्वयन गर्न कारण चाहिँ किन कार्यान्वयन गर्न चाहिँ किन गाह्रो?
यस्तो भयो, त्यतिखेर हामीले गर्दाखेरि चाहिँ नि एकैचोटि धेरै कामहरू गर्न खोज्यौँ हामीले होइन। त्यतिखेर हामीले सडक पेटी पनि क्लियर गऱ्यौँ र सडक पेटी क्लियर गर्दाखेरि चाहिँ नि हामीले अलिकति अवैज्ञानिक भयो त्यतिखेर भनौँ न। हामीले गर्न आँट्दाखेरि चाहिँ नि सडकको त्यो माथि लगाइएको त्यो घाम छेल्नेदेखि लिएर होइन त्यो सेडहरू पनि सबै हटाउने गऱ्यौँ र बजारमा पार्किङ गर्न पनि नदिने भयौँ र पार्किङ गर्न नदिँदाखेरि हामीले जहाँनिर पार्किङको लागि हामीले स्पेस दिएका छौँ त्यसलाई चाहिँ नि व्यापारीहरूले चाहिँ ती सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो व्यापार व्यवसायमा अप्ठ्यारो पुग्यो, हामीले हाम्रो व्यापार चाहिँ नि घट्यो भन्ने कुरा आइसकेपछि हामीले विराटनगरवासीका, विराटनगरका व्यापारी उद्योगीहरूको चाहिँ नि हितमै काम गर्ने हो र हामीले गरेको निर्णयले चाहिँ उहाँहरूलाई अप्ठ्यारो हुन्छ भने चाहिँ हामीले कसका लागि गर्ने त? महानगरका प्रमुख र उपप्रमुखको लागि मात्रै त गर्ने होइन। तसर्थ त्यही भएर चाहिँ यसलाई फेरि सच्याएर गर्ने भनेर हामीले त्यतिखेर ब्याक भयौँ र अहिले फेरि हामीले पालै पालो गरेर चाहिँ यसलाई सुरु गरेका छौँ र यो निरन्तरता यसलाई दिन्छौँ।
जस्तै अहिले धेरै व्यापारीहरू चाहिँ खुसी छन् किनभने उनीहरूले चाहिँ बाटो पनि क्लियर भएको छ र त्यो जुन जुन किसिमबाट प्रतिस्पर्धा हुन्थ्यो, एकले चाहिँ एउटाले चाहिँ पसल अगाडि सामान झिक्ने, फेरि अर्कोले पनि झिक्ने र त्यो थियो। तर धेरै व्यापारी चाहिँ फेरि ऊ पनि छन् होइन, उनीहरूलाई चाहिँ के भनेर भन्नुहुन्छ?
होइन, यस्तो हो, काम गर्दै जाँदाखेरि सबैजना 100% मान्छे चाहिँ को चाहिँ नि सोच मिल्छ, विचार मिल्छ भन्ने होइन होइन। अहिले हामीले यसपालि फुटपाथ क्लियर गरिरहँदाखेरि चाहिँ नि विराटनगरमा लगभग 90% चाहिँ नि यो सही निर्णय हो भन्नुभएको छ र यसको अपनत्व चाहिँ नि महानगरले मात्र नभएर सम्पूर्ण विराटनगरवासीले लिनुपर्छ, हामी उद्योगी व्यापारी व्यवसायीले गर्नुपर्छ भन्नुभएको छ। र केही 10% भन्दा पनि 1% जस्तै त्यो गुद्रीमा तपाईँ देख्न सक्नुहुन्छ, हामीले गुद्री पल्लो गुद्रीमा सारे तापनि त्यहाँनिर हामीलाई गन्तीमा आएको विगतको समयमा भनौँ न आजभन्दा 2 वर्ष अगाडि हामीलाई त्यो गन्तीमा आएको 30-35 जना जो चाहिँ नि नितान्त आफ्नो बारीको तरकारी सानो ढक्कीमा लिएर आउने अनि त्यो सडकको पेटीमा राख्ने अनि बिक्री वितरण गरेर चाहिँ नि उहाँहरू घर फर्किने होइन, त्यस्ता व्यापारी चाहिँ नि हामीसँग जम्मा 35 जना हुनुहुन्थ्यो त्यो बाटोमा हिँड्ने। उहाँहरूलाई चाहिँ नि त्यो यो अहिलेको हाम्रो निर्णयले चाहिँ नि फरक पर्ने भयो र उहाँहरूलाई चाहिँ नि हामीले पुरानो पहिलेको गुद्रीमा चाहिँ नि अब अरूले त सबैजना नयाँ गुद्रीमा जाने हुनुभयो, एउटा व्यापारिक व्यावसायिक रूपमा उहाँहरूले गर्नुभएको छ, उहाँहरूले सटर लिएर गर्नुभएको छ र त्यो सानो आफ्नो बारीको मात्र सीमित 2 किलो 5 किलो ल्याएर बेच्नेलाई चाहिँ तपाईँहरू यहाँ व्यवस्थित भएर बस्नुहोस्, महानगरले अर्को व्यवस्थापन नगर्दासम्म चाहिँ तत्काल यहाँ बस्नुहोस् भनेर उहाँहरूलाई पनि हामीले चाहिँ नि ठाउँ दिएर व्यवस्थापन गरेका छौँ र त्यसले गर्दा अप्ठ्यारो भएन।
यो जुन अहिले फेरि नयाँ तपाईँले भने जस्तो 30-35 जना या 50 जना कति छन्, उनीहरूले चाहिँ के ती थायी रूपमै बस्छन् कि तपाईँहरू के भनेर?
होइन होइन, सुरुको दिनै हामीले भनेका छौँ अहिले तत्काल महानगरको त्यो प्लटमा कुनै योजना छैन होइन। भोलिका दिनमा महानगरले कुनै परियोजना ल्याएर त्यहाँ केही बन्ने भयो भने तपाईँहरूले चाहिँ नि अर्को ठाउँमा जानुपर्ने हुन्छ, तपाईँले आफ्नो व्यापार विस्तार गरेर नयाँ गुद्रीमा तपाईँ जानुपर्ने हुन्छ कि त तपाईँ हाट बजारमा गएर व्यवस्थित गर्नुपर्ने हुन्छ। यो चाहिँ नि मलाई सधैँको लागि होइन, यो चाहिँ नि तपाईँ माइन्ड मेकअप गर्नुहोस् र यहाँ अहिले तपाईँ काम गर्दै गर्दा भोलिका दिनमा तपाईँले कहाँ आफ्नो व्यापारलाई चाहिँ सधैँको लागि गर्ने हो त्यो विषयमा पनि तपाईँ सोच्नुहोस् र जति सक्दो चाँडो तपाईँ आफै यहाँबाट विस्थापित हुनुहोस् भनेका छौँ हामी।
जस्तै अहिले हाट बजारकै कुरो गर्नुभयो, अहिले पनि हाम्रो धेरै ठाउँमा होइन यो सोमबारे, मङ्गलबारे, बुधबारे भन्ने नाममा चाहिँ सडकमै चाहिँ हाट बजार लाएर बस्छन्, उनीहरूलाई व्यवस्थापनको के छ तपाईँहरूको योजना?
पहिला पनि यो कुरा आएको हो होइन, तर फेरि यो कुरा आइराख्दाखेरि धेरैजनाले के भन्नुभयो भने विराटनगरको परिचय नै हटिया हो, हैन, सोमबारे हाट, मङ्गलबारे हाट, बिहिबारे हाट, यी सबै कुरा विराटनगरमा रहेन भने विराटनगरको चाहिँ एउटा इतिहास, विराटनगरको चाहिँ एउटा परिचय, आज पनि हामी कहाँ छौँ, सोमबारे हाट छेउमा, बिहिबारे हाट छेउमा भन्ने हुन्छ, त्यो कुरा नै चाहिँ फेरि लोप भएर जान्छ। तसर्थ यो हटियालाई चाहिँ हटाउने भन्दा पनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा आएको छ। व्यवस्थित गर्ने कुरामा चाहिँ हामीले स्थान हेरेर हैन, स्थान हेरेर चाहिँ नि हिजो पनि हाम्रो नगर प्रहरीहरू विराटनगरमा लाग्ने बिहिबारे हाटिया, शुक्रबारे र सोमबारे हटियामा उहाँहरू जानुभयो, हेरेर आउनु भएको छ। त्यसलाई अलिकति कतै व्यवस्थित गर्न सकिन्छ भने त्यसलाई व्यवस्थित गरौँ, तर त्यो हटियालाई नै हामीले बाटोबाट लग्नलाई चाहिँ नि हटाउनेतर्फ चाहिँ नि महानगर छैन।
यो जस्तै अघि सुकुम्बासीको कुरो आयो नि, जस्तै अब सुकुम्बासी अब यो अहिले मौसममा त छैन, तर अब भोलि पर्सि बाढी आउने मौसम भइसक्यो, मनसुन होइन, जन्य प्रकोपहरू आउँछन्, अनि खोला छेउमै बस्छन् उनीहरू, अनि फेरि डुबान हुन्छ, अनि फेरि तपाईँहरूले गएर के अरे उद्धार गरेर ल्याउनुहुन्छ, अनि स्कुलमा राख्नुहुन्छ, अनि फेरि गएर आएर फेरि त्यहीँ बस्छन्। उनीहरूको लागि चाहिँ के छ दीर्घकालीन सोच केही छ?
महानगरले अहिले तत्कालै उनीहरूलाई चाहिँ नि अब तुरुन्त सूचना निकालिदिएर एक हप्ताभित्रभित्र चाहिँ तपाईँहरू यहाँ व्यवस्थित हुनुहोस् भनेर हामीसँग त्यो कुनै भवन त्यस्तो छैन होइन। र वास्तविक सुकुम्बासी को हो त भन्ने कुराको हामीसँग त्यो डाटा पनि छैन। सङ्घीय सरकारले यसको सुरुवात गर्नुभएको छ, स्वागतयोग्य छ। र अहिले हामीलाई पनि सबै महानगरहरूलाई चाहिँ विराटनगरमा कुन कुन वाडामा सुकुम्बासी बस्ती कतिवटा छ, कति सङ्ख्यामा सुकुम्बासीहरू हुनुहुन्छ, त्यो वाडाको नाम, टोलको नाम, सुकुम्बासी बस्ती र उहाँ कहिलेदेखि त्यहाँ बस्दै आउनुभएको छ भन्ने यी सबै कुराको चाहिँ एउटा फर्म्याट आएको छ हामीलाई सङ्घीय सरकारबाट। अहिले हामी त्यो फर्म्याट भरेर पठाउँछौँ। अब सङ्घीय सरकारले त्यो विषयमा के मनन गर्नुहुन्छ त्यसपछि महानगरले पनि सहकार्य गर्छ।
यो जस्तै अहिले सङ्घीय सरकारले चाहिँ डाटा मागेको सुकुम्बासीको भनेर भनेको यो नेपाली सेनाले मागेको कि जिल्ला प्रशासनले मागेको हो कि सङ्घीय सरकारले सिधैमा?
सङ्घीय सरकारले मागेको।
अब जस्तै भनौँ न यो एउटा त अब होइन, त्योभन्दा पनि अब आउने मनसुनजन्य प्रकोपको लागि चाहिँ के छ तयारी तपाईँहरू?
मनसुनजन्य प्रकोपमा चाहिँ विगतका वर्षहरू जस्तै हामीले अब अहिले सधैँको लागि दीर्घकालीन उहाँहरूलाई व्यवस्थापन गर्ने हामीसँग घरहरू, हामीले त्यस्तो किसिमको उहाँहरूलाई बसोबास गर्ने हामीसँग महानगर 5 नम्बर वार्डमा एउटा बस्ती छ सानो, त्यो ऊ भइसकेको छ। तसर्थ त्यो छैन। हाम्रो यस्ता बाढी प्रकोपहरू आउँदाखेरि त्यो समितिहरू छन्, त्यो समिति मार्फत उहाँहरूलाई विराटनगरमा कति ठाउँमा व्यवस्थापन गर्न सकिने, उहाँहरूलाई कसरी उद्धार गर्न सकिने, ती सबै कुराहरूको चाहिँ नि तयारी विपद व्यवस्थापन शाखाले गर्छ। त्यो विपद व्यवस्थापन हाम्रो त्यो तयारीमा लागिसकेको छ। हामीले अहिले चाहिँ नि टेम्पोररी रेस्क्यु कसरी गर्ने भन्ने विषयमा मात्रै हामी लाग्छौँ।
यो त भयो फुटपाथ र सुकुम्बासीको कुराहरू। अब यो जस्तै विराटनगरको अर्को चाहिँ समस्या भनेको एउटा यो सिटी रिक्साको समस्या अहिले यथावत छ। अब तपाईँहरू यो प्रदेश सरकारले पैसा उठाउँछ उसैले हेरोस् भन्नुहुन्छ, यो गाली गर्छन् जनताहरूले, गाली गर्छन् नगरपालिका महानगरपालिकालाई। के छ तपाईँहरूको यसलाई कोअर्डिनेसन गरेर
होइन, हामीसँग अहिले हामीसँग त्यो अधिकार नभए तापनि ट्राफिकसँग समन्वय गरेर हामीले चाहिँ ट्राफिकलाई विराटनगरमा भएका समस्याहरू कतिपय कुरा सङ्घीय सरकारको मातहतमा छ, कतिपय कुरा प्रदेश सरकारको मातहतमा छ, तर प्रत्यक्ष रूपमा असर पर्ने भनेको स्थानीय तहमा हो होइन। जनता जोडिने पनि स्थानीय तहमा हो र यहाँ भएका समस्यालाई पनि प्रत्यक्ष रूपमा बेहोर्नु पर्ने हामीले हो। त्यसलाई व्यवस्थित गर्नको लागि महानगरपालिकाले चाहिँ नि तपाईँले देख्न पनि सक्नुहुन्छ अहिले सिटी रिक्साहरूलाई चाहिँ सबैलाई एउटा आइडी नम्बर होइन, ज्याकेट दिएको छ र त्यो सबै कुरा चाहिँ महानगरले नै गरेको हो होइन। विराटनगर महानगरले नै चाहिँ स्पोन्सर गरेर उहाँहरूलाई त्यो ज्याकेटहरू दिएको छ, लाइसेन्समा सहजीकरण गरेको छ। अब त्यो तपाईँले त्यो नम्बर थिच्ने बित्तिकै उहाँको चाहिँ एप्सको थ्रुबाट उसको सबै डिटेल्स हेर्न सक्ने व्यवस्थापन गर्दैछौँ। अब महानगरले अझै पनि ट्राफिकले चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेराहरू जडान गर्ने र त्यो सँगसँगै हामीले प्रदेश सरकारलाई पनि भनेका छौँ यातायातमा यो सिटी रिक्सालाई चाहिँ पार्किङ व्यवस्थापनदेखि लिएर अन्य कुरामा महानगर सहकार्य गर्न तयार छ, कसरी हुन्छ यसलाई चाहिँ छिटोभन्दा छिटो समाधानतर्फ लागौँ भनेर भनेको छु। अस्ति भर्खरै पनि हाम्रो एउटा बैठक बसेको थियो, अब त्यसको पनि समाधान हुन्छ होला।
अब बजेट बनाउने बेला पनि आयो होइन। अब तपाईँ त यो राजस्व उसको चाहिँ मेन तपाईँले यो राजस्वको बाँडफाँडदेखि लिएर कर निर्धारणहरू सबै गर्नुपर्ने जिम्मेवारी छ। के छ तयारी अब आउने वर्षको बजेट?
अहिले बजेट भन्दा पनि हामी नीति कार्यक्रमको विषयमा तयारीमा लागेका छौँ। नीति तथा कार्यक्रमहरू बनाइराख्दाखेरि महानगरले अहिले सबै क्षेत्रबाट सबै सेक्टरबाट चाहिँ नि कस्ता नीतिहरू अब चाहिँ कस्तो खालको नीतिहरू लिएर आउने, कस्ता खालका कार्यक्रमहरू लिएर आउने, कस्ता विषयमा चाहिँ बजेट विनियोजन गर्ने, सङ्घीय सरकारलाई पठाउने बजेटहरू हामीले पठाइसकेका छौँ होइन। प्रदेशसँग माग्नुपर्ने बजेटहरू हामीले योजना ब्याङ्क मार्फतबाट पनि त्यो गरिसकेका छौँ। आज भर्खरै पनि मैले मुख्यमन्त्रीलाई यहाँ चाहिँ अति आवश्यक बजेटहरू जुन चाहिँ नि स्थानीय तहको हैसियतभन्दा बाहिरको हामीसँग भएको साधन स्रोतले नभ्याउने बजेटको विषयमा चाहिँ नि म आफै पनि आएर हजुरसँग छलफल गर्नुपर्ने छ भनेको छु। उहाँ आज काठमाडौँ जानुभएको छ, आइतबार आएर छलफल गरौँला भन्नुभएको छ। ठुला ठुला बजेट प्रदेशबाट पनि गर्ने। अहिले चाहिँ नि हामीले बजेटलाई वर्गीकरण गर्दैछौँ होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा कस्ता बजेट चाहिँ हामीले बनाउने भन्ने विषयमा र सँगसँगै सबै शाखा महाशाखाहरूले चाहिँ नीति कार्यक्रमहरू अहिले सङ्कलन गर्ने कार्यमा हुनुहुन्छ र त्यो सबै आइसकेपछि लगभग हामी यो वैशाखको 22-23 गतेतिर एउटा बैठक बसेर कतिको बजेट बन्ने हैन, वाडाहरूलाई कसरी विनियोजन गर्ने, बजेटको चाहिँ साइज कत्रो बनाउने भन्ने विषयमा चाहिँ नि हामी फाइनलाइज गर्छौँ।
यो यसको लागि चाहिँ जस्तै अब भनौँ न वडा तहबाट चाहिँ छलफल गरेर चाहिँ योजनाहरू जुन माग्ने जुन प्रक्रिया 7वटा कतिवटा हुन्छ तपाईँहरूको हो, त्यो अनुसार गर्नुहुन्छ कि यहीँबाट चाहिँ पहिलेकै त्यो योजनाहरूलाई चाहिँ निरन्तरता दिनु?
हजुर, 7वटा होइन नि, त्यो हामीले 7वटा स्टेप त हामीले पार गर्नै पर्ने हुन्छ होइन। अब तपाईँहरूलाई बाहिरबाट हेर्दा त्यसै गर्यो होला भन्ने जुन देखिन्छ, तर त्यो चाहिँ नि हामीलाई पनि नियमन गर्ने निकाय छ होइन। मलेपले आएर जहिले पनि त्यो सबै कुराहरू चेक जाँच गर्ने, पहिलो स्टेप दोस्रो स्टेपदेखि सातौँ स्टेपसम्म हामीले कुन कुन मितिमा गरेका छौँ, के के काम गरेका छौँ भनेर हामीलाई पनि नियमन गर्ने भएको कारणले गर्दाखेरि पनि ती सबै प्रक्रियाहरू पुरा गर्छौँ र त्यो वैशाख अन्तिमदेखि त्यो सुरु हुन्छ। हाम्रो 7वटा स्टेप मिति नै तोकिएको छ कहिलेदेखि गर्नुपर्ने भनेर। वैशाख अन्तिमदेखि सुरु भएर असार 10मा चाहिँ नि फाइनल बजेट हामीले ल्याउनु पर्ने हुन्छ। 7वटा स्टेप पुरा गरेर हामी गर्छौँ।
यो चाहिँ जुन बजेट बनाउने बेलामा योभन्दा अगाडि गरेको कति प्रतिबद्धताहरू दोहोरी, अब जस्तै भनौँ न यहाँ सिटी बस चलाउने भनेर भन्नुभएको छ, अहिलेसम्म पनि आउँदैन। अहिले पनि तपाईँहरूलाई चाहिँ भनौँ सामाजिक सञ्जालबाट गाली खाइराख्नु भएको छ। र यो सिटी बसहरू चलाउने भनेर त्यस्तो पुराना योजनाहरू चाहिँ अब यो आउने बजेटमा पर्छ कि पर्दैन?
पर्दैन। यस्तो त्यो काम गर्दै जाँदाखेरि हामीले 100वटा कार्यक्रमहरू लिएर आउँदाखेरि होइन, 100वटा कार्यक्रम लिएर आउँदा तीमध्येको 2-4वटा 10वटा कार्यक्रमहरू सफल हुन सक्दैन। सिटी बस पनि विराटनगर महानगरपालिकाले आफैले किन्ने हो भने हामीले जुन वर्ष बोल्यौँ त्यही वर्ष हामी खरिद गर्थ्यौँ होला होइन। तर महानगरले सिटी बस चलाउने भन्दा पनि अरू प्राथमिक योजनाहरू चाहिँ प्राथमिकतामा राख्यौँ, जुन चाहिँ एकदमै जनताको बेसिक निडहरू छ त्यसलाई राख्यौँ र हामीले चाहिँ प्रदेशसँगको सहकार्यमा हामीले सिटी बस चाहिँ अनुदानको रूपमा हामीलाई आशा देखाइयो होइन, अनुदानको रूपमा चाहिँ हामीले प्राप्त गर्ने भनेर हामीले त्यो प्रक्रिया अगाडि बढ्यौँ र त्यसलाई जहिले पनि हुन्छ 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 भन्यौँ। हामीले फलो गर्दा गर्दा गऱ्यौँ, त्यहाँबाट भएन। त्यसपछिबाट नभएर हामीलाई एम्बेसीले पनि लास्टमा दोस्रो चरण ल त्यो क्यान्सल गराउनुहोस् हामी गरिदिन्छौँ भन्नुभयो। त्यसपछि फेरि हामी एम्बेसीतिर पनि धायौँ र त्यहाँबाट पनि नभएपछि महानगरले चाहिँ आफ्नो सामर्थ्यले नकिन्ने भएर अहिले हामी चुप लाग्यौँ।
अनि यो जुन अहिले अघि हामीले कुरा पनि गऱ्यौँ मनसुन जन्य उसको, योभन्दा अगाडिको वर्षहरूमा चाहिँ यो जुन पानी पर्दाखेरि विराटनगर डुबान पर्थ्यो, तर तपाईँहरू आएपछि यो जुन मनसुन आउनुभन्दा अगाडि नै नाला साला सफाइ सफाइ गर्नुहुन्थ्यो। यो वर्ष चाहिँ त्यो भएको देखिएन भनेर जनताले गुनासो गरेका छन्, के भन्नुहुन्छ?
होइन, तपाईँलाई हिजो भर्खरै त्यो जोगबनी जाने बाटोमा हाइवेमा 14-15 नम्बर वार्डतिरको डुबानलाई व्यवस्थापन गर्न हामीले हाइवेको नालामा एउटा चाहिँ प्यारलल नाला सँगसँगै हामीले बनाएका थियौँ होइन। जुन कुरा चाहिँ त्यो मेन नालाबाट आएको फ्लो चाहिँ नि प्यारलली त्यो नालाबाट जान्छ भनेर हिजोदेखि त्यो नालाको सरसफाइ सुरु भएको छ होइन। अब उत्तरतिरबाट सुरु गर्दाखेरि चाहिँ छिटो देखिँदो रहेछ होइन, दक्षिणतिरबाट गर्दै आउँदा चाहिँ अलिक ढिलो देखिया हो। हाम्रो काम सुरु भएको छ, हिजो त्यो प्यारलली नाला सफा भयो, बाँकी आज पनि भयो होला।
सुरु भइसकेको छ।
अब यो जुन अब अहिले बजेटकै कुरा हेरेका थियौँ, अब यो यो योपल्ट चाहिँ अब तपाईँहरू आफै पनि भनौँ न कार्यालय आफ्नै व्यवस्थापन पनि गर्न सकिराख्नु भएको छैन आन्दोलनको बेलामा चाहिँ जलेको कारणले, यो तपाईँहरूको आफ्नै कार्यालय चाहिँ कहिले चाहिँ अलिकति व्यवस्थित अलिकति राम्रो चाहिँ हुन्छ होला?
विराटनगर महानगरपालिकाको आफ्नै भवन निर्माणाधीन अवस्थामा छ हैन, तपाईहरुलाई थाहा पनि छ होला। त्यही भएर पनि हामीले चाहिँ नि यसलाई त्यति धेरै प्रायोरिटीमा राखेनौँ। अति आवश्यक अब सानो कार्यकक्षमा पनि हामी अट्छौँ भने त्यसै त्यहीँ चाहिँ नि अटाएर काम गरौँ, किन धेरै खर्च गर्ने भनेर महानगरको आफ्नो भवन बन्दैछ भनेर अहिले हामीले हाम्रो बोर्ड मिटिङ अरू मिटिङहरू बरु यी मेरै कार्यकक्षमा बस्छौँ। अहिले महानगरमा ठुलो कोठा भनेको एउटा मेरो र एउटा प्रमुख प्रशासकीयको छ, त्यही दुईटा कोठामा अहिले हामी गर्दैछौँ। अब हाम्रो यहाँ पछाडिपट्टि एउटा सानो हल मेयर साहबको कार्यकक्ष भनेर तयार हुँदैछ। अब त्यसमा पनि जति अटिन्छ त्यसमा गरौँ। यसलाई चाहिँ नि अहिले हामीले प्राथमिकतामा नराखेको, किनभने महानगरको आफ्नो भवन अब अर्को वर्षसम्ममा त्यो बनिसक्छ होला, तत्पश्चात चाहिँ नि त्यो अलिक सहजी फराकिलो हुन्छ।
भनेपछि 83-84मा चाहिँ त्यो बन्छ अनि त्यसपछि तपाईँहरू त्यहाँ जानुहुन्छ भने।
83-84मा नबने पनि 84-85मा बनिसक्छ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।